अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ। अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको टिमबाट श्वेताश्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही बेलामा हाम्रो होल टिम अग्रिमेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ। ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू, म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सधैँ कान्छी, जति ठुलो भए पनि सानो कान्छी फुची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो दिनेशजी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद। Thank you. नमस्कार उपस्थित सबैजनालाई। यहाँ सबै अग्रजहरू हुनुहुन्छ, यो इन्डस्ट्रीलाई कन्टिन्यू दिएर आफ्नो अमूल्य समय दिएर आजसम्म योगदान दिइराख्नुहुने सम्पूर्ण अग्रजहरू मेरो अगाडि हुनुहुन्छ, निर्माताज्यूहरू हुनुहुन्छ, मेरो बाबा, मैले बाबा भन्ने दुईजना व्यक्ति, निर शाह, उहाँले मलाई छोरी मान्नुहुन्छ, मुभीमा पनि छोरीकै भूमिकामा छु। अनि मलाई कर्म दिने, फेरि पनि म पहिलाको श्वेता होइन, मरिसकेको थिएँ जस्तो लाग्थ्यो। आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यति धेरैजनाको यसरी साथ पाउँछु, भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु। यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ, यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु। कोसिस गरेको छु मनले स्क्रिप्टको लागि, हाम्रो यो मुभी मेकिङको लागि। फेरि दादाले पहिल्यैदेखि भन्नुहुन्थ्यो हाम्रो यो काम कन्टिन्यू हुन्छ, मेरो श्रीमानको कामलाई पनि मैले निरन्तरता दिन चाहेँ। फेरि पनि मेरो दर्शक तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, यो तपाईँहरूकै इच्छा हो। मेरो शुभचिन्तक, मेरो सबैजना साथीभाइहरू, वेलविसर, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ, उहाँहरूप्रति पनि आभारी छु। यो कामलाई हातमा हात दिएर, साथ दिएर, मलाई आशीर्वाद दिएर मेरो बहिनी भनेर मलाई सधैँ एउटा मायालु नामले बोलाउनुहुन्छ आकाश सर, नानी भनेर मेरो कामलाई एक्सेप्ट गर्नुभयो, आकाश सरप्रति आभारी छु। शम्भुजित सरसँग आभारी छु। त्यसै गरी व्यस्त हुनुहुन्छ अहिलेको व्यस्त डाइरेक्टर हाम्रो राजन दाई, उहाँले सबैभन्दा ठुलो कुरा मैले जो जसलाई काम गर्थेँ र जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने जुन कल्पना गर्थेँ सबैजनासँग काम गर्ने इच्छा थियो। धेरैजनाले मलाई अफर पनि गर्नुभएको थियो। यहाँबाट सरी भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्टमा अहिले नै म सक्षम भइनँ कामको लागि र आफ्नै कान्छी बनेर यो अगाडि बढ्दा मलाई सहर्ष स्वीकार गर्ने सम्पूर्ण कलाकार team, direction team, technician team, हाम्रो पुरो दाई, दया दाई, यहाँ सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके हुनुभएको थियो। आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइम निकाल्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लागेको थिइनँ म यसरी तपाईँहरूको अगाडि आज धेरै नर्भस भएको छु। मैले अघि पनि एक्सक्युज मागिसकेँ। भगवान् अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो। तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु, मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्। कान्छी म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने कोसेली बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु। आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गर्ने कोसिस गर्नेछु। यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो भने अझ धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। दुःखमा छौँ, नेपाल प्राकृतिक प्रकोपले गुज्रिरहेको छ। यहाँहरू सबैलाई पनि लागिरहेको होला, फेसबुक हेर्नै नसकिनेछ, भिडियो र त्यहाँको स्ट्याटसले रोइरहेको थिएँ। बिहान पनि एकदम हर्ट भएको थियो मलाई।
कान्छी आज त्यो दिनमा पनि हामी काम सुरुवात गर्दैछौँ। साथै जो जो आज प्राकृतिक प्रकोपमा बाढीमा परेर जसले आफ्नो सन्तान गुमाउनु भएको छ, फ्यामिली गुमाउनु भएको छ, जो मर्नु र बाँच्नुको अवस्थामा सर्भाइभ गर्नु भएको छ, उहाँहरूको लागि पनि म यहाँबाट प्रे गर्न चाहन्छु।
सबैभन्दा पहिला उहाँहरूलाई म आफ्ना कुराहरू राख्नका लागि, चलचित्रसँग सम्बन्धित रहेर केही कुरा भन्नका लागि हार्दिक आग्रह गर्छु। त्यसपछि म लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्झिनेछु। एकैछिनमा फेरि उहाँहरूको शुभकामना शुभेच्छा पनि यहाँहरूमाझ राख्नेछु। सबैभन्दा पहिला आदरणीय व्यक्तित्व मीर शाहज्यूबाट।
कान्छी हामी सबैको लागि असाध्यै आत्मीय परियोजना हो। यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरमग्दुर प्रयत्न गर्नुहुन्छ नै, त्यसमा कुनै सन्देह नै छैन। अहिलेका लागि यो चलचित्रको पूर्ण शुभकामनाको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। कान्छीको पूर्ण सफलताको पूर्ण कामना। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व मीर शाहजीलाई। र म बसन्त श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। लेखक एम थापा हामीसँग हुनुहुन्छ। कस्तो फिल्म लेख्नु भएको छ त उहाँले, छोटो कुरा उहाँको।
उपस्थित सबैलाई मेरो नमस्कार। कान्छी नामबाटै थाहा हुन्छ माया, हैन? हामी जसलाई पनि कसैलाई माया गरेर बोलाउनु पर्यो भने कान्छी कान्छी भन्छौँ। र यो फिल्मको विशेष मलाई एकदमै खुसी लाग्नु कारण के भने कोहिनूर मेरो पहिलो डेब्यु मुभी राइटरमा, र त्यही टिमसँग म अहिले जोडिएर काम गर्दैछु। आकाश सर भन्छ नि, गुरु र बुवामा कसलाई ठुलो मान्ने? म चाहिँ भन्छु गुरु र बुवाको बिचमा कोही हुन्छ भने त्यो मेरो लागि आकाश अधिकारी सर। जसरी मैले कोहिनूरमा काम गर्दाखेरि जुन जोस जाँगर थियो त्यस्तै जोस जाँगर खुसीका साथ यसमा काम गरेको छु। श्वेताजी मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन र अरू अरू सम्झनाहरू पनि हामीसँग छ। यससँगै हामीले श्रीकृष्ण श्रेष्ठ सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी हो। र जसरी यहाँहरूले पहिलेदेखि श्वेताजीलाई यो टिमलाई साथ दिँदै आउनु भएको छ र भविष्यमा पनि साथ पाइ नै रहनेछ भन्ने आशा गर्दै म विशेष फेरि एकचोटि आकाश सरलाई एकदमै मुटुदेखि सम्झेर होइन नमन गर्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद स्क्रिप्ट राइटर एम थापाजीलाई। र मैले सम्झनुपर्ने, सम्मान गर्नुपर्ने नामहरू धेरै हुनुहुन्छ। म एकछिनमा त्यो नामलाई सम्मान गर्नेछु, उहाँहरूको शुभकामना पनि छोटो छोटो रूपमा राख्नेछु। तर अहिलेलाई कान्छी टिमका कुराहरू पहिलो प्राथमिकतामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि र समय र ठाउँ अनुकूल म चल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले म यो टिमसँग छु। अतिथि महोदयहरूलाई यो जानकारी गराउन चाहन्छु। र अबका लागि यो चलचित्रका लागि विशेष अतिथिको भूमिका सङ्गीतकारका लागि शम्भुजित बास्कोटा भन्ने बित्तिकै त्यो नाम, जुन नामले नेपाली गीत सङ्गीत र चलचित्रको क्षेत्रमा ठुलो टेवा पुर्याएको छ, यो सम्मानित नामलाई छोटो शुभकामना शुभेच्छाका लागि हार्दिक आग्रह गर्छु।
नमस्कार। अब सर्वप्रथम त अब श्री कृष्ण अष्टमीको दिन यहाँहरू सबैलाई बधाई छ। सुरुमै श्री कृष्णको आयो र आज श्री कृष्ण अष्टमी, मलाई गौरव लागेको छ। यो कान्छी टिमले मलाई, म अहिले पछिल्लो समयमा अलिकति आफ्नो सङ्गीतबाट आफ्नो अन्य कामको लागि व्यस्त भएको भएर त्यति भूमिका निर्वाह गरिरहेको थिइनँ, तर उहाँहरूले मलाई आफ्नो लामो समयदेखि यो टिमसँग म काम गर्दै आएको र मलाई चाहिँ एउटा सङ्गीतको लागि आग्रह गर्नुभयो र मलाई पनि यस टिमसँग एउटा आफ्नो आत्मीयता, एउटा भित्रदेखि आत्माबाट नै यो टिमसँग म चाहिँ बाँधिएको र भएकोले मैले यसमा एउटा विशेष त के भनौँ, एउटा सङ्गीतको सृजना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरूले सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा चलचित्रलाई टेवा पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ। विशेषतः हामीले भन्दाखेरि यो कान्छी, अहिले भाइले पनि भन्नुभयो कान्छी चलचित्रको नाम अत्यन्त एउटा नेपाली समाजकै एउटा भनौँ भित्रपट्टि बाँधिएको नाम हो कान्छी, सबैको प्यारो नाम हो।
मेरो आदरणीय बुवालाई मैले आजै पाएको छु। मेरो बुवा सुताजीको बुवा पनि हुनुहुन्छ। रेस्पेक्टेड पर्सनहरूलाई म आदर गर्न चाहन्छु। त्यसको साथसाथै सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, आज यस कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेछ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेको थियौँ। उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले र हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। तिमी you have to come back for film industry, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई। र आज उनी प्रड्युसरको रूपमा पनि हुँदैछन्, त्यो हाम्रो लागि खुसीको कुरा हो, इन्टायर फिल्म इन्डस्ट्रीको लागि। अब म यसै गरी सम्पूर्ण मेरा टिम जसले पनि मलाई साथ दिँदै हुनुहुन्छ, कलाकार, टेक्निसियन, जति पनि प्रविधिहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि नेम लिस्ट अघि नै भइसकेको छ। त्यसकारण म समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो। जस्तै अहिले पनि मलाई याद छ, कोहिनूरको एन्ड क्ल्यापमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा हामीले मुरीमा एन्ड क्ल्यापमा सबै टिम रोएका थियौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निकसँग म त्यही चाहन्छु, मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो। परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउनेछौँ। त्यसै गरी जहिले पनि साथ दिँदै आउनु भएको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, पत्रकार, चलचित्र क्षेत्र र चलचित्र पत्रकार भनेको नङ र मासु हो। तपाईँहरूले नै हाम्रो प्रेषण, हाम्रो एउटा आर्थिकको कुरा लगानी हुन्छ, जुन यो सिनेमालाई दर्शक समक्ष पुर्याइदिने ब्रिज भनेको तपाईँहरू हो। तपाईँबाट अलवेज आकाश अधिकारीले त्यो एक्सपेक्टेसन राखेको छ र त्यसको लागि पनि तपाईँहरूलाई पूर्व गर्नुभएकोलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यस कृष्ण जन्माष्टमीको दिनलाई हामीले साइड पारेर ल्याएका छौँ। अघि श्वेतानारायणले भने जस्तै हो, देशमा यस्तो स्थिति घटिरहेछ, तर हामी हाम्रो पेसा हो, हामी यो कार्यलाई लिएर अगाडि बढ्न बाध्य छौँ, हामीले अगाडि बढ्नै पर्छ। त्यसको साथसाथै अघि श्वेताबाट एनाउन्स भएको 1,05,000 जुन श्वेताश्री फाउन्डेसन र कान्छी मुभीको तर्फबाट थियो, यसलाई प्रतिनिधित्व गर्दै चलचित्र निर्माता सङ्घले एउटा कोष गठन गरेर अगाडि बढ्नेछ। त्यसको लागि म आकाश अधिकारी, निर्देशक आकाश अधिकारीको तर्फबाट, निर्माता सङ्घको अध्यक्षको तर्फबाट म 25,000 रुपियाँ त्यस कोष म राख्न तयार छु। र त्यसको साथै हाम्रो मेरो एउटा आशाको ज्योति नेपाल भन्ने फाउन्डेसन छ, जसले बाढी यो भूकम्पको बेलामा ठुलो सेवा गरेको छ भन्ने सबैले मिडियाले पनि र जनताहरूले पनि यो कुराहरू भन्नुभएको थियो। त्यही संस्थाको तर्फबाट त्यसमा समिति छ जुन सामान मगाइएको थियो बाहिरबाट, टेन्टहरू मगाइएको थियो बाहिरबाट, त्यसमा सामान छ जसमा सुशील पौडेल भाइ पनि हाम्रो त्यसको सदस्य हुनुहुन्छ। त्यसै गरी प्रकाश सुवेदीजी हुनुहुन्थ्यो, त्यसै गरी कृष्णाजी, बाबुराम दाहालजी हामीहरू सब सदस्य थियौँ। हामीसँग त्यो टेन्ट बचेको छ, जुन त्यतिखेर ल्याएको टेन्ट हामीसँग केही बचेको छ, जुन टेन्टलाई चाहिँ के अरे यसले कसैले चाहिँ युज गरेर पनि फिर्ता गर्नु भएको छ। ठुलो एउटा 12 बाई 12 को टेन्ट छ, त्यो 6-8वटा जति टेन्ट छ त्यो म माधव वाग्लेजीलाई हस्तान्तरण गर्नेछु। त्यो टेन्ट र मसित रहेका कम्बलहरू लगभग 80-100 कम्बल होला, त्यो पनि म निर्माता साहबलाई हस्तान्तरण गर्छु। यति भन्दै सम्पूर्ण उपस्थितहरूलाई एकचोटि हाम्रो हौसला बढाउनको लागि जोरदार ताली बजाउनु होला भन्ने आशा गर्छु र तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद, thank you भन्दै कान्छी माघ 26 गते शनिबार थिएटरमा निम्तो पनि दिन चाहन्छु।
सबैजनालाई यहाँ सबै अग्रजहरू हुनुहुन्छ, यो इन्डस्ट्रीलाई कन्टिन्यू दिएर आफ्नो अमूल्य समय दिएर आजसम्म योगदान दिइराख्नुहुने सम्पूर्ण अग्रजहरू मेरो अगाडि हुनुहुन्छ, निर्माताज्यूहरू हुनुहुन्छ, मेरो बाबा, मैले बाबा भन्ने दुईजना व्यक्ति, निर शाह, उहाँले मलाई छोरी मान्नुहुन्छ, मुभीमा पनि छोरीकै भूमिकामा छु, अनि मलाई कर्म दिने, फेरि पनि म पहिलाको श्वेता होइन, मरिसकेको थिएँ जस्तो लाग्थ्यो, आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मेलामा हाम्रो होल टिम अग्रिमेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ, ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू, म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सधैँ कान्छी, जति ठुलो भए पनि सानो कान्छी फुची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो दिनेशजी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद, thank you. नमस्कार उपस्थित। अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ, अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको टिमबाट श्वेताश्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही।